महोत्सवको नाममा लुटधन्दा, प्रहरीको आँखै अघि अनुमति बिनाको खेल, त्यसमाथि पनि जुवाजन्य खेल, प्रहरीको मौनता र भित्री चलखेल आजको द रिपोर्टमा। भद्रपुर नगरपालिकामा आयोजना गरिएको भद्रपुर महोत्सवमा जिल्ला प्रशासन कार्यालयको स्वीकृत अनुमति विपरीत हाउजी जुवाजन्य खेल खुल्लमखुल्ला सञ्चालन भइरहेको पाइएको छ। भद्रपुर युवा परिवारद्वारा भद्रपुर नगरपालिका वडा नम्बर 6 गिरीचोक पश्चिम क्षेत्रमा आयोजित महोत्सवमा राति 12 बजेसम्म जुवाजन्य खेल सञ्चालन भइरहेको भन्दै स्थानीयवासीले विरोध जनाएका छन्। महोत्सवको नाममा हाउजी खेल सञ्चालन हुँदा सर्वसाधारण नागरिकको आर्थिक शोषण हुनुका साथै झैझगडा, कुटपिट, चोरी, डकैती तथा अत्याधिक ध्वनि प्रदूषणका घटनामा वृद्धि भएको गुनासो आएको छ। यस विषयमा भद्रपुर नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष बन्धु कार्की सहित स्थानीय जनप्रतिनिधिहरूले सार्वजनिक शान्ति सुरक्षा र कानुनी मर्यादा विपरीत गतिविधि भएको भन्दै आपत्ति जनाएका छन्। तर खुल्लम खुल्ला खेलाएको यो खेलको अनुमति कसले दियो? यही विषयमा जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता के भन्छन्, यो पनि सुन्नुहोस्। सर, यो जुन भद्रपुर नगरपालिका वडा नम्बर 6 मा लागेको जुन महोत्सव लागिरहेछ नि सर,
महोत्सव लागेको छ हजुर।
हो, यो विषयमा चाहिँ के छ भने रातको 12 बजेसम्म जुन जिल्ला प्रशासन कार्यालयले अनुमति दिएको भन्दा बाहिरी खेल, हाउजी लगायत जुवाजन्य खेलहरू भइरहेको छ भन्ने जानकारी बारम्बार हामीमा आइरहेको अवस्था छ। यसमा के छ सर तपाईँहरूको?
त्यहाँ अनुमति दिएको भन्दा बाहिर खेल खेल्यो, जुवा गर्ने कुरा खेलिरहेको कि आज जुवा खेलिरहेको र त्यो फेरि यहाँ त फेरि भनिरहेको मेला पनि खासै चलेको भयो। मेला नै के आज बन्द कि के हो भन्दैछु।
खासमा स्थानीयको जनगुनासो अनुसार चाहिँ के छ भने मध्यरात रातको 12-1 बजेसम्म ध्वनि प्रदूषण हुने, होहल्ला गर्ने, झैझगडा हुने लगायत भित्र चाहिँ हाउजी भन्ने यो जुन जिल्ला प्रशासन कार्यालयभन्दा बाहिरबाट जिल्ला प्रशासन कार्यालयले दिएको अनुमतिभन्दा बाहिरको खेल चलिरहेको अवस्था छ भन्ने कुरा आएको छ।
कहिले अनुमति गरेको हजुर। ए ल होइन, मेला त त्यो पनि मेला नै बन्द हुन्छ होइन। त्यो काम त्यो आज म त्यहाँनिर इन्चार्ज बस्छु वडाको कार्यालयको मोबाइलले भनेर बन्द गर्न त्यो अनुमति दिएको भन्दा अन्य अन्य खेल खेल्न पाउँदैन, जुवा गतिविधि खेल्न पाउँदैन।
हजुर,
त्यसो भने त्यो कारवाही हुन्छ।
ए हस्, धन्यवाद सर। भद्रपुरमा महोत्सव र मेलासँगै जुवाजन्य खेल सञ्चालन हुनु नयाँ घटना होइन। यसअघि 2 वर्ष अगाडि भद्रपुर 4 मा भएको महोत्सवमा हाउजी खेलका कारण कुटपिट र विवाद उत्पन्न भएपछि जिल्ला प्रशासन कार्यालय झापाले तत्काल महोत्सव नै बन्द गराएको थियो। हालको महोत्सवको लागि वडा नम्बर 6 र भद्रपुर नगरपालिकाको सिफारिसमा जिल्ला प्रशासन कार्यालयले सांस्कृतिक तथा मनोरञ्जन कार्यक्रम सञ्चालन गर्न मात्र अनुमति दिएको छ। हाउजी वा अन्य जुवाजन्य खेल सञ्चालनको कुनै अनुमति प्रदान गरिएको छैन र यसै विषयमा वडा प्रहरी कार्यालय भद्रपुरका प्रहरी निरीक्षक मोतीलाल योन्जन के भन्छन्, यो पनि सुनौ। जस्तो जुन यो भद्रपुर नगरपालिका वडा नम्बर 6 मा महोत्सव मेला लागिरहेको छ है, यसमा त जानकार हुनुहुन्छ नि तपाईँ।
हो छु
अनि यसमा पनि जुन सिडिओ कार्यालयले दिएको, जिल्ला प्रशासन कार्यालयले दिएको जुन अनुमतिभन्दा बाहिरको जुवाजन्य खेलहरू चाहिँ रातिको 12 बजेसम्म खेलाउने प्रविधि चलिरहेको छ भन्ने जनगुनासो आएको रहेछ। हामी माझ पनि आइपुग्यो त्यो जनगुनासो। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? तपाईँ भाटोमा त्यो जनगुनासो आएको छ कि छैन, के छ यसमा?
मसँग आएको छैन, त्यो केही कुरा सर आएको छैन। यसो गर्नु न, अब सबै यहाँ जिल्लाबाट हेर्नुहुन्छ, जिल्लाको सबै सूचनाहरू पनि डिएसपी साहबलाई पनि थाहा छ। डिएसपी साहब सूचना अधिकारी हुनुहुन्छ, एकपल्ट डिएसपी साहबसँग सब कुरा गरौँ न, उहाँहरूले नै हेरिराख्नु भएको छ सबै। हामी सुरक्षाको हिसाबले हेर्छौँ। एकपल्ट जिल्लाको सूचना अधिकारी सरसँग एकपल्ट फोन गरौँ न हजुरले।
जस्तो यो तपाईँहरूको अधिकार क्षेत्रभित्रको होइन, भित्र के हुन्छ कसो हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा हुँदैन?
हामीलाई थाहा हुन्छ सुरक्षाको हिसाबले, तर अब सुरक्षाको हिसाबले यस्तो यस्तो भइरहेको रहेछ, यसको जवाफ यस्तो यस्तो हो भन्ने कुरा चाहिँ सरले दिनुहुन्छ नि त जवाफ चाहिँ खासमा त्यस हिसाबले।
ए भनेपछि तपाईँसँग यसको जवाब छैन।
यसको जवाफ मसँग भए नि नभए नि यस्तो हो क्या कुरा चाहिँ। मसँग जवाफ भन्दा पनि यसको जवाफ दिने अधिकार भनेको डिएसपी साहबले मात्रै हुन्छ। यसको यस्तो यस्तो हो, यस्तो यस्तो भन्ने दिने। हामीले यसरी अब हजुरले यसो भनेर यसो यसो भनेर प्रहरी निरीक्षकले भने भनेर तपाईँ भन्नु होला, अनि तैँले कसरी चाहिँ यस्तो सूचना दिइस्, तैँले यसरी कसरी भनिस् भनेर हामीलाई कारवाही गर्छन् जिल्लाबाट। हजुर त्यस हिसाबले मात्रै जवाफ दिनुपर्ने हुन्छ क्या हजुर यस्ता कुराहरू।
ए हस् हस्, धन्यवाद सर। प्रहरी निरीक्षकको जवाफलाई जस्ताको तस्तै सुन्ने हो भने सुरक्षामा खटिएको प्रहरीसँग कुनै पनि जवाफ नै छैन। आफ्नो काँधको जिम्मेवारी नै बिर्सेर जिल्ला प्रहरी कार्यालयतिर तेर्साएको बुझ्न सकिन्छ। तर अनुमति विपरीत गतिविधि भइरहँदा समेत मेला स्थलमा प्रहरी उपस्थित देखिनु प्रशासनिक अनुगमन र कार्यान्वयनप्रति गम्भीर प्रश्न उठाएको छ। यसले स्थानीय शान्ति र कानुनी मर्यादामा प्रत्यक्ष चुनौती पुर्याएको स्थानीय तथा सरकारवालाहरूको भनाइ छ। जिल्ला प्रशासन कार्यालय झापाले अनुमति बाहिरका गतिविधि पुष्टि भए तत्काल रोक लगाइने जनाएको छ। यो पनि सुन्नुहोस्।
हजुर
सर, यो जुन झापाको भद्रपुर नगरपालिका वडा नम्बर 6 मा एउटा मेला महोत्सव लाग्दै रहेछ है सर।
हजुर हजुर
अब त्यो महोत्सवमा चाहिँ जुन जिल्ला प्रशासन कार्यालयले दिएको अनुमतिभन्दा बाहिरको खेल हाउजी लगायत अन्य जुवाजन्य खेलहरू रातको 12 बजेसम्म भइरहेको जानकारी हामीमा आइपुग्यो सर।
हजुर।
अब यसलाई हामीले जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय, वडा अध्यक्षज्यूहरूसँग सोद्धाखेरि सबै जिम्मा चाहिँ तपाईँकै टाउकोमा खनाइदिनु भयो उहाँहरूले, कि जिल्ला प्रशासन कार्यालयलाई मात्र थाहा छ यो कुरा भन्ने कुरा। के छ सर खासमा यो?
अब हामीले यसमा निश्चित समयावधि सहितको उनीहरूलाई होइन यो गर्न मिल्ने, यो गर्न नमिल्ने, योभन्दा बढी गऱ्यो भनेदेखि कुनै पनि बेला तपाईँको चाहिँ रोक्न सकिने, बन्द गर्न सकिने भनेर पठाएका छौँ।
हजुर हजुर हजुर।
त्यो गुनासो चाहिँ आयो भनेदेखि हामी प्रहरी मार्फत चाहिँ के रहेछ चाहिँ गर्छौँ र त्यस्तो रहेछ भने त्यो बन्द गर्छौँ।
यो जुन जुवाजन्य खेलहरू चाहिँ व्यापक रूपमा यो जुवाजन्य खेल जस्तो हाउजीहरू अन्य लगायत यो के के पर्छन्, यी खेलहरूले गर्दा विवाद हुने, झैझगडा हुने र आसपासका मान्छेहरूलाई पनि अलिकति डिस्टर्ब हुने भन्ने कुराहरू आइरहेको समयमा हामीले तपाईँलाई सम्पर्क गऱ्यौँ सर।
ए ठिकै छ, के रहेछ म त्यो प्रहरी मार्फत चाहिँ भन्नुहुन्छ।
हस्, धन्यवाद।
हामीले त्यस्तो अनुमति पनि दिँदैनौँ होइन।
हजुर हजुर,
त्यो भयो भनेदेखि त्यस्तोलाई चाहिँ उसलाई सम्बन्धित आयोजकलाई चाहिँ त्यही अनुसारको हामी चाहिँ सचेत पनि गराउँछौँ, अब होइन भनेदेखि बन्द गराइदिन्छौँ।
हस्, धन्यवाद सर। स्थानीयवासीहरूले प्रशासनिक सतर्कता र कडाई अपरिहार्य रहेको बताएका छन्। उनीहरूले कानुन बमोजिमको छानबिन र दोषीहरूमाथि दण्डात्मक कारवाहीको माग गरेका छन्, ताकि भविष्यमा यस प्रकारको अवैध गतिविधि दोहोरिन नपरोस्।